भ्रष्टाचारी हो भने त्यसलाई कारवाही गर्नुहोस्, आम जनताले त्यसलाई साथ र सहयोग दिनेछन्। हामीले सुनिराखेका छौँ।
यो चाहिँ यो मानव तस्करमा जुन भुटानी शरणार्थीको यो केसमा यो ठुला माछाहरू पनि पक्रिने क्रम छ। नेपालको इतिहासमा आजभन्दा पहिला कसको पालाको सरकारमा पूर्व गृहमन्त्रीलाई समातेर चाहिँ कारवाही गरिएको थियो अथवा समातिने चाहिँ प्रयास गरिएको थियो अथवा समातेर र जेलभित्र हाल्ने गरिएको थियो। आज प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ यो कदम त चालिएको छ नि त, तर यहाँ पनि एउटा खेल भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु,
भ्रष्टाचारको मात्रै कुरा रहेन यहाँ, होइन? यति ठुलो जघन्य अपराध भएको छ कि अब यसको कुनै मूल्य नै छैन भन्ने लाग्छ।
भ्रष्टाचार गर्ने, गतिविधि गर्नेलाई संरक्षण गर्ने दिशातिर एमालेको नेतृत्व गएको हो कि भन्ने आम नागरिकको आशंका छ। यो एमाले मेटोस्, यो भन्न चाहन्छु।
नैतिकताको आधारमा रुक्माङ्गद कटुवाल काण्डमा राजीनामा दिने यो देशको एउटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। नैतिकताको कुरा गर्दा
केही गर्छु भनेर आएको नेताहरूले त त्यो काम हुन सकिसक्यो, थालिसकेपछि त उहाँलाई त्यति बेला एकदम समर्थन गर्नुपर्ने, सडकमा आएर समर्थन गर्नु, सदनमा गएर समर्थन गर्नु सक्नुहुन्थ्यो होइन। तर उहाँको चाहिँ काहीँ कतै पनि त्यो एक्सन देखिनँ। त्यो उठाएर चाहिँ अलिकति यसमा कसरी लिने होइन, जनताले नै यो तलास गर्दा नि मलाई चाहिँ लाग्छ।
भ्रष्ट र दलालहरूलाई कारवाही गर्दा सरकार ढल्छ भने, सरकारलाई ढाल्न खोज्छन् भने ढाल्न दिनुहोस्। सरकार ढाल्ने पक्षहरू त्यस्ता को को हुन् पहिचान गर्छन् र आम नेपाली जनताले सडकबाटै तिनीहरूलाई नाङ्गे झार बनाएर कारवाही गर्नको निमित्त तयार छौँ भनेर त्यो खबरदारी गर्नको निमित्त पनि हामी आज यो सडकमा आएका छौँ।
यो भ्रष्टाचार विरुद्धको एउटा अभियान सुरु भएको छ। यो राम्रो कामलाई, माओवादी केन्द्रले गरेको राम्रो कामलाई चाहिँ लुकाइदिने अनि नभएको नभएको कुरा भनेर माओवादी केन्द्रलाई बदनामित गर्ने जुन किसिमको एउटा षड्यन्त्र छ, चाहिँ देशी विदेशी अथवा प्रतिक्रियावादी तत्त्वहरूको जुन एउटा चाहिँ बखेडा छ, यो चाहिँ माओवादी केन्द्रले गरेको किन राम्रो कामको भन्न सकिँदैन? अहिले भर्खरै आयल निगमका प्रमुख पक्राउ पर्नुभएको छ। आयल निगमले जहिले पनि सस्तोमा चाहिँ पेट्रोल डिजल खरिद गरेर ग्यास खरिद गरेर महँगो बेचदा किन चाहिँ घाटामा जान्छ? नेपाल विद्युत प्राधिकरणको पनि अवस्था हेर्नुहुन्थ्यो, वर्षौँ अरबौँ घाटामा गएको माओवादी केन्द्रकै नेतृत्वमा चाहिँ यो लोड सेडिङ अन्त्य भयो नि त। त्यो यसको चाहिँ जस माओवादी केन्द्रको नेतृत्वमा यस्ता काम भएको छ। काठमाडौँका यस्ता खुला सडकहरू तपाईँले देखिरहनु भएको छ, जुन रिङ रोड जुन साहसले चाहिँ माओवादीको नेतृत्वमा चाहिँ रिङ रोड बन्यो, तर के हो भने काम गर्ने मान्छेलाई चाहिँ नेपाली जनताले पनि बुझ्दैनन्। काम गर्ने मान्छेलाई चाहिँ अभिमत नदिने, जनमत नदिने, गलत व्याख्या गर्ने, गलत प्रचार गर्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि नेपाली जनताले दुःख पाइरहेको छ।
आजको कार्यक्रममा उपस्थित हुने तपाई सम्पूर्ण जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, सहभागी कमरेडहरू, सूचना प्रवाह गर्ने, जसले यो देशको सूचना प्रणालीलाई व्यवस्थित गर्ने, यहाँ भएको गतिविधिलाई आम मान्छेको हातमा पुर्याउने जिम्मा लिएको सञ्चार माध्यमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको बिचमा सुरक्षाकर्मीहरू जसले यो कार्यक्रमलाई कुनै अशान्ति नहोस् भनेर पहरा दिइराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम संयोजन गर्ने, यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन महत्त्वपूर्ण जिम्मेवारी लिनुभएका हाम्रो सङ्गठनका इन्चार्ज अफ पार्टीका केन्द्रीय सदस्य कमरेड दीपशिखालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त अभिवादन। कमरेडहरू, हामीसँग बोरा छ, यो बिचमा फोहोरहरू छ भने टिप्दै माइती घरसम्म जानेछ। 5वटा बोरा छ। कमरेड आक्रोश र कमरेड
हामी यो घटनामा संलग्न भएको नाम मात्रै आओस्, हामी आफै त्यसलाई लगेर प्रहरीकोमा बुझाउन तयार छौँ। यो सरकारलाई सहयोग गर्न तयार छौँ। यो सरकारलाई के पनि भन्छौँ भने कुनै पार्टी नहेर्नुहोस्, कुनै पनि राजनीतिक दल, उच्च ओहदा, कुन कुन तहको के हो तबका, त्यो केही पनि नहेर्नुहोस्। भ्रष्टाचारी हो भने त्यसलाई कारवाही गर्नुहोस्, आम जनताले त्यसलाई साथ र सहयोग दिनेछन्। हामीले सुनिराखेका छौँ। हाई प्रोफाइलका मान्छेहरू परेको कारण यो सरकारमाथि दबाब बढाइराखिएको छ। यो सरकारलाई ढाल्ने कसरत पनि गरिराखिएको छ। यो सरकारलाई चाहिँ अहिले नटिक्न नदिने योजना पनि बुनिराखिएको छ भनेर हामी सुनिराखेका छौँ। त्यसको निमित्त पनि हामी भन्न चाहन्छौँ कि भ्रष्ट र दलालहरूलाई कारवाही गर्दा सरकार ढल्छ भने, सरकारलाई ढाल्न खोज्छन् भने ढाल्न दिनुहोस्। सरकार ढाल्ने पक्षहरू त्यस्ता को को हुन् पहिचान गर्छन् र आम नेपाली जनताले सडकबाटै तिनीहरूलाई नाङ्गे झार बनाएर कारवाही गर्नको निमित्त तयार छौँ भनेर त्यो खबरदारी गर्नको निमित्त पनि हामी आज यो सडकमा आएका छौँ। यो भ्रष्टाचारको काण्डमा टोपा।
रायमाझीको नाम आइसके पछाडि, अरू हाई प्रोफाइल मान्छेहरूको नाम आइसके पछाडि केपी ओलीजीले भ्रष्टाचारको प्रक्रियामा चाहिँ प्रहरीलाई सघाउनु पर्ने ठाउँमा र सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले आफै चाहिँ भ्रष्टाचारीहरूलाई बाटो बाटोबाट समाउन पाइन्छ, घरबाट समाउन पाइन्छ भन्ने कहिले चाहिँ विभिन्न आरोप लगाएर विरुद्धमा लाग्ने जस्ता कामहरू जे अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसले हामीलाई आशंका भएको छ कि आज हामीले सुनि पनि राखेका छौँ। यो सरकारलाई सहयोग गर्छौँ। पहिलो कुरा, यो सरकारमाथि काहीँ कतैको दबाब पड्यो भने त्यो दबाब बढाउनेहरूलाई आम जनताले छोड्ने छैनन्, त्यसको निमित्त खबरदारी।
जघन्य अपराध यो यहाँ भ्रष्टाचारको मात्रै कुरा छैन, यो ह्युमन ट्राफिकिङ जस्तो यो जघन्य अपराध जुन भयो होइन, यसमा कतै शङ्का भन्दा पनि सरकार चाहिँ अब कतै पनि दायाँ बायाँ नगरिकन अगाडि बढ्नुपर्छ भन्ने हाम्रो खबरदारी छ। हामी सत्ता पक्षकै कार्यकर्ता हुँदै गर्दा पनि कतै फेरि यहाँ तलमाथि अब हिजोको विगतको इतिहासहरू हेर्दाखेरि, तर अहिले हामीलाई त्यस्तो लाग्दैन, किनकि असाध्यै जिम्मेवार पूर्वक सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यूहरू असाध्यै जिम्मेवारपूर्वक लाग्नुभएको छ र आम नेपाली जनताको साथ छ, सपोर्ट छ। यो किनकि कुनै एउटा व्यक्तिको कुरा, कुनै एउटा भ्रष्टाचारको मात्रै कुरा रहेन यहाँ, होइन? यति ठुलो जघन्य अपराध भएको छ कि अब यसको कुनै मूल्य नै छैन भन्ने लाग्छ। यो नेपाली जनताले बुझेको कुरा हो। त्यस कारणले गर्दाखेरि सबै जनता आज त यो सुरुवात मात्रै हो।
बच्चै भएर नदेख्नु भयो होला, तर हामीले गर्दै आएका छौँ। यो देशको राजनीतिक परिवर्तन हामीले गरेका हौँ।
किनकि राइट काम गरेपछि जनताले साथ दिन्छ, सत्य काम गरेपछि जनताले साथ दिन्छ।
यो देशको मूल संरचनाको परिवर्तनको नेतृत्व हामीले गरेका हौँ र हामीले पहिलो पटक 9 महिना सरकार चलायौँ, त्यो सरकार अन्नधुन्ना थाहा नपाउँदै गयो।
किन सत्यको पछाडि लाग्ने एउटा मकै पोल्ने एउटा कान्छी चुनाव जितेर आएर आज किनै कान्छी दिदीहरूलाई हामीले बेच्दैछ, किनै मकै पोल्ने गरिबलाई हामीले बेच्दैछ।
दोस्रो चरणमा हामीले सरकार चलायौँ, त्यो सरकार सञ्चालन गर्दाखेरि हामीले केही अविस्मरणीय कामहरू गरेका छौँ।
त्योभन्दा ठुलो माओवादी पार्टीबाट सदस्य म आफै पनि म यसको
जस्तो नेपालमा लोड सेडिङको अन्त्य हुन्छ भनेर सायद तपाईँहरू पढ्दै हुनुहुन्थ्यो, टुकी बालेर पढ्नुपर्ने अवस्था थियो या इन्भर्टर खोज्नुपर्ने अवस्था थियो, त्यसको अन्त्य नेकपा माओवादी केन्द्रले गरेको।
मेरो पार्टीमा मेरो सरकार हाम्रो पार्टीको सम्माननीय मलाई पनि चलाइन्दा लाग्छ।
तपाईँ हामी अहिले जुन सडकमा उभिएर नारा जुलुस गरिराखेका छौँ या जुन सडकमा हामी काठमाडौँका सडकहरूमा हिँडिराखेका छौँ, त्यो हाम्रो एक भोट पनि नरहने गरी काठमाडौँको सडक फराकिलो गर्ने काम हामीले गरेका हौँ। त्यसैले दोस्रो पटक पनि हामीले 9 महिना चलायौँ। त्यसो गर्दाखेरि तपाईँले अहिले भने जस्तो योभन्दा अगाडि किन गर्नु भएन भने सरकारमा भर्खर जाँदैछ, 3 महिना मात्रै भयो हामी सरकारमा पुगेको। हामी सरकारमा जाँदाखेरि जनपक्षीय कामहरू गर्छौँ। यो पटक यो भ्रष्टाचारको काण्ड मात्रै होइन, तपाईँलाई थाहा छ कि छैन, नेपालमा पहिलो पटक शैक्षिक सामग्रीहरू बेलामा स्कुलहरूमा पुगे। राजधानीको ठुल्ठुला लाइन हुन्थ्यो त्रिपुरेश्वरमा, तपाईँहरूले खिचेर प्रसारण गर्ने गर्नुहुन्थ्यो, त्यो लाइन हामीले हटायौँ। तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, नेपालमा कृषि समय सुरु हुनु अगावै मलहरू पुग्नेछ र हामीले भ्रष्टाचार विरुद्ध पनि अभियान अगाडि बढाइरहेका छौँ। त्यसैले हामीले जति समय पाएका छौँ, हामीले जति सरकारको नेतृत्व गरेका छौँ, त्यति हामीले काम गरेका छौँ। यो देशमा हामीभन्दा नैतिकवान मान्छे नै अरू छैन। तपाईँ पहिलोचोटि हामी 9 महिना प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि नैतिकताको आधारमा रुक्माङ्गद कटुवाल काण्डमा राजीनामा दिने यो देशको एउटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। नैतिकताको कुरा गर्दाखेरि कृष्णबहादुर महरामाथि एउटा अभियोग लाग्यो, राजीनामा दिएर सभामुख खाली गरिदिने हाम्रो मात्रै दल हो, हाम्रो मात्रै पार्टी हो, हाम्रा मात्रै नेता हो, हामीले छोडेका छैनौँ। र अहिले पनि नैतिकताको कुरा गर्दाखेरि यहाँ आफू अल्पमतमा पर्दाखेरि संसद विघटन गरिदिने अनैतिकहरू, एकछिन मेरो कुरा सुन्नु, आफू अल्पमतमा पर्दाखेरि संसद विघटन गर्ने अनैतिकहरूलाई तपाईँले यो क्वेसन सोध्नुपर्छ। हामी त नैतिकवान हौँ। छैन छैन, के आरोप? क्यान्टोनमेन्ट सुन्नु न, मलाई एउटा कुरा भनिदिनु, मिडिया हामी बढाउँछौँ पहिलो कुरा। दोस्रो कुरा, तपाईँले क्यान्टोनमेन्ट कसरी भन्नु सक्नुहुन्छ? नेपाल सरकारले दिएको, नेपालका सरकारका कर्मचारीहरूले बजेट विनियोजन गरेको, चेकबाट कारोबार भएको छ। अनि यहाँ माओवादी नेताहरू जोडिने ठाउँ कहाँनिर छ? कसले? प्रचण्डले चेक लिएको हो, पैसा लिएको हो, नारायण काजीले लिएको हो, वर्षमान पुनले लिएको हो, जनार्दन शर्माले लिएको हो? होइन नि। क्यान्टोनमेन्टमा नेपाल सरकारले उपसचिव स्तरको एउटा कर्मचारी खटाएको थियो, त्यसले गरेको खर्च हो। यदि भ्रष्टाचार भएको छ भनेदेखि यो सरकारतिर फर्कन्छ, यो हामीतिर सकिँदैन, किनभने हामीले एक रुपियाँ नि बुझेका छैनौँ नि। त्यसैले यो चाहिँ कपोकल्पित आरोप, हामीमाथि कपोकल्पित आरोप। हामीले यति गरेको होइन, हामीले ओम्नी गरेको होइन, हामीले बालुवाटारको जग्गा खाएको होइन, हामीले के अरे टनकपुर बेचेको होइन, हामीले महाकाली बेचेको होइन। हामीले जे जति काम गरेका छौँ त्यो राम्रो काम गरेका छौँ। यसपटक तपाईँलाई म अब फाइनल कुरा गरिदिउँ, हाम्रो सरकार 1 मिनेट, 1 दिन, 24 घन्टा या 1 महिना जति चल्छ, हामी भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूलाई समातेर छोड्छौँ। सरकार ढले हामीलाई आइसन्चो हुन्छ, केही फरक पर्दैन। हजुरहरूले भन्दै हुनुहुन्छ मिडियामा सरकार सङ्कटमा छ भनेर बजाउँदै हुनुहुन्छ। हामीलाई सङ्कटको प्रभाव छैन, हामीलाई सङ्कटको प्रभाव छैन। हामी सरकारबाट कसैले समर्थन फिर्ता लिन्छ भने हामी जनताको पक्षमा फेरि फर्केर आउँछौँ, सडकमा यसै गरी जान्छौँ। भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्छ, राज्यको रकम दुरुपयोग भइरहेको छ तिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर हामी जान्छौँ। यही काण्ड या अरू केही काण्ड, तपाईँलाई म क्यान्टोनमेन्टको कुरा गरौँ, क्यान्टोनमेन्टको छानबिन हुन्छ, यही सरकारले छानबिन समिति बनाउँछ, अख्तियारले छानबिन गर्नलाई यही सरकारले निर्देशन दिन्छ र क्यान्टोनमेन्टमाथि पनि छानबिन हुनुपर्छ। हामी दोषी छौँ भने जो कोही जेल जान तयार छ, तर यो प्रोपोगान्डा हो, कपोकल्पित कुरा हो, यो भ्रम हो।
र आम नेपालमा जरा गाडेर बसेको गाउँ गाउँसम्म पनि झाँगिँदै गइराखेको भ्रष्टाचारको चङ्गुलबाट आम नेपालीलाई मुक्त गर्नुपर्छ र यो देशलाई भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा हामी जानुपर्छ भन्ने हिसाबले हामीले खबरदारी सभा। अब भ्रष्टाचारै हुँदैन भन्ने कुरामा त विश्वास गर्न सकिँदैन। भ्रष्टाचार घोषणा गरेर गरिने चिज पनि होइन। तपाईँ हामीले कल्पनै नगरेको मान्छे नेपाल सरकारको वालवाला सचिवले नै भ्रष्टाचार गर्ला, यो स्थितिबाट उछेला भन्ने हामीले सोचेका पनि थिएनौँ। तर भ्रष्टाचारको कुनै हाँगा बिगा, कुनै जात धर्म पार्टी वर्ग हुँदैन, जुनसुकै तरिकाबाट जुनसुकै किसिमले पनि हुँदो रहेछ भन्ने प्रमाणित भएको छ। त्यस हिसाबले यो खबरदारी सभाबाट कम्तीमा हामीले अब यस्तो खालको गर्नु हुँदैन, यस्तो गल्ती कसैले गर्नुहुन्न। सबै नागरिकहरूका लागि राम्रो काम गर्ने, नराम्रो कहिले पनि नगर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। म जति सक्दो राम्रो गर्छु, यो तेस्रो कार्यकालमा मबाट नराम्रो केही पनि नहोस्। त्यही कुरालाई मध्यनजर गर्दै हामीले नराम्रो नहोस् भनेर बेलैमा अब नेकपा एमाले निकै अत्तालिएको छ। नेकपा एमाले अब अस्वाभाविक रूपमा आत्तिएको छ। नेकपा एमाले आत्तिनुको पछाडि एमालेकै पालामा धेरै गटपुट भएको छ। मैले तपाईँहरूसँग भन्नुपर्छ, कोरोना महामारीका कारण विश्व मानव समाजमा ठुलो क्षति भयो, अकल्पनीय क्षति भयो। त्यति बेला पनि ओम्नीको नाममा ईश्वरको आशीर्वाद लिएर भानुभक्तहरूले पुरै बेमान गरे, राज्यको थुप्रै स्रोतहरू लुट मचाए। भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदा ओम्नीको नाममा जे जति भ्रष्टाचार भयो भन्ने आशंका छ, त्यसलाई छानबिन गरौँ भन्दा केपी ओली कमरेड प्रधानमन्त्री हुँदा नै तयार हुनु भएन, उहाँ तयार हुनु भएन। हाम्रो आशंका के हो भने विभिन्न बहानामा एमालेको संरक्षणमा यो देशलाई लुट्ने लुटाहाहरू संरक्षित छन्, त्यसकारण एमाले यो घटनाबाट आत्तिएको छ। त्यसको प्रमाण कहाँ पनि हामीसँग छ भने कङ्ग्रेसको नेता बालकृष्ण खाँड, जसलाई आरोप लाग्दा बित्तिकै पक्राउ दिनुभयो, उहाँले कानुनी प्रक्रियामा जानुभयो र एमाले अर्घाखाँचीबाट हिँडेका टोपबहादुर रायमाझीलाई बुटोलबाट अपहरण गरिदिए। अपहरणको शैलीमा यतिका दिनसम्म कुनै थाहा भएन, तर हिजो मात्रै पार्टी अध्यक्षले केपी ओलीले कुनै स्रोत मार्फत मौका कुरा छ भन्नुभएको छ। हाम्रो दावा के छ भने बालकोटले नै उहाँलाई लुकाएर राखेको छ। छिटोभन्दा छिटो उहाँलाई कानुनी कटघरामा उभ्याइयोस्, पक्राउ गर्न र कानुनी प्रक्रियामा सहयोग गर्न एमाले सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा छ। तर त्यसको अलावा उहाँहरू भ्रष्टाचार गर्ने, गतिविधि गर्नेलाई संरक्षण गर्ने दिशातिर एमालेको नेतृत्व गएको हो कि भन्ने आम नागरिक आशंका छ। यो एमाले मेटोस्, यो भन्न चाहन्छु। अब यो निकै गम्भीर सवाल हो, खास गरी यो देशको नागरिकहरूलाई अनागरिक बनाउने, नेपाली नागरिकता त्याग गरेर भुटानी शरणार्थी बनाएर लाने, जसले अपराध गरे नि यो जघन्य अपराध हो। त्यो अपराधलाई कुनै पनि तरिकाले क्षमा दिन सकिँदैन। पहिलो कुरा त्यो अपराधमा प्रेरित गर्नेहरूलाई हामी कारवाही गर्छौँ। त्यसपछि आफै पनि नेपाली नागरिकता त्याग्न किन तयार भए ती नागरिकहरूको विषयमा पनि कानुनी हिसाबले पनि छलफल होला, समुदायगत हिसाबले पनि छलफल हुने कुरा भयो। नेपाली समाजभित्रकै मान्छेहरूले किन आफ्नो देशको नागरिकता त्यागेर विदेशी बन्न खोजे त्यो पनि हामी छलफल गरौँला। पहिले मैले के मात्रै भन्न चाहन्छु भने पहिलो कुरा मतेरहरूलाई ठिक गरौँ, त्यसपछि त्यसमा संलग्न र सहभागी जो पीडितको रूपमा आज भुटानी शरणार्थी बनेका नागरिक हुनुहुन्छ, उहाँको विषयमा के गर्ने, उहाँहरूलाई कानुनी हिसाबले कसरी दण्डित गर्ने त्यो पनि छलफल हुन्छ। यदि नेपाली काङ्ग्रेसले भ्रष्टाचारको आरोपमा उसको पार्टीको नेता र पूर्व गृहमन्त्री नै पक्राउ परेको स्थितिमा माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गर्छ भने इतिहासको सबैभन्दा ठुलो गल्ती कङ्ग्रेसले गर्छ। भ्रष्टाचारीहरूलाई ठिक गर्ने कुरा, सुशासन स्थापित गर्ने कुरा त राज्यको मूल दायित्व हो नि त। मुलुकको लोकतान्त्रिक पार्टीका हिसाबले प्रथम पार्टी हौँ हामी, सबैभन्दा जेठो पार्टी हौँ भन्ने दाबी गर्ने कङ्ग्रेसले सुशासन स्थापित गर्ने प्रचण्ड अभियानमा खुट्टा तान्छ भने गृहमन्त्रीजीले चालेको कदममा खुट्टा तान्छ र त्यसको असफलता बनाउने उद्देश्यसहित सरकारले दिएको समर्थन फिर्ता गर्छ भने हामी जनताको बिचमा जान्छौँ। जनतासँग हामीले थालेका कामहरू, खास गरी यो सरकारले थालेका कामहरू लिएर जनताको बिचमा जान्छौँ र राम्रो काम गर्दा खुट्टा तान्नेका विरुद्ध हामी सडकमा जान्छौँ। बिना कुनै व्यवसाय करोडौँको मालिक बन्न चाहन्छ, त्यस्ता फटाहरूलाई, त्यस्ता सामन्तहरूलाई ठिक गर्ने कदम सरकारले चालेको छ। यसमा सरकारलाई नागरिकको तर्फबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सरकारको यो कदम यहीँनिर रोकिनुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँहरूलाई जस्तो कि यो अब यो हरेक काण्डहरू फाइलहरू खोल्दै जान्छ, तपाईँहरूको पार्टीको पनि त्यो अवस्था खोल्न पर्ला। त्यति बेला तपाईँहरूको सङ्गठन चाहिँ सडकमा आउँछ कि आउँदैन? यो गलत हो, गलतलाई गलत, सहीलाई सही भन्न सक्छ सक्दैन?
मैले तपाईँको यही सञ्चार माध्यमबाट भन्न चाहन्छु, यदि माओवादीका नेताहरू कुनै एकजनाको नाम, नेता मात्रै भनेन, माओवादीसँग सम्बन्धित कुनै एकजना व्यक्ति चाहिँ भ्रष्टाचारको काण्डमा मुछियो भनेर नाम आउँछ भने वाइसेल नेपालको जुन ठाउँमा त्यो ठाउँमा हाम्रो तल्लो कमिटी, इकाइ कमिटी छ, इकाइ कमिटीका साथीहरूलाई गएर त्यसलाई समातेर प्रहरीले बुझाउँछ। हामीले संरक्षण गर्ने, एमाले जस्तो आफैले खुदगत बनाउने र आफैले तुलाकुला गर्ने माओवादीले गर्दैन। सुशासन र समृद्धिको पक्षमा हामी उभिएको हुनाले हाम्रो पार्टीको कुनै पनि नेता यदि यस्तो काण्डमा मुछिन्छ भने हामी कारवाही गर्न पुरै सहयोग गर्छौँ।
त्यसको लागि केही गर्छु भनेर आएको नेताहरूले त त्यो काम हुन सकिसक्यो, थालिसकेपछि त उहाँलाई त्यति बेला एकदम समर्थन गर्नुपर्ने, सडकमा आएर समर्थन गर्नु थियो, सदनमा गएर समर्थन गर्नु सक्नुहुन्थ्यो होइन। तर उहाँको चाहिँ काहीँ कतै पनि त्यो एक्सन हुन देखिनँ। त्यो हुँदाखेरि चाहिँ अलिकति यसमा कसरी लिने होइन, जनताले नै यो पर्दाफास गर्ला नि मलाई चाहिँ लाग्छ, जस्तो लाग्छ।
हुन त अब यसमा अहिलेसम्म माओवादीका कुनै पनि नेताहरूको नाम मुछिएको छैन। भोलि अब यदि मुछिहाल्यो भनेदेखि त मुछिएला भन्न त सकिँदैन, सबै दलका नेताहरू परिसक्नुभयो। पऱ्यो भने पनि तपाईँहरू यही ठाउँबाट यसरी नै आन्दोलन गरेर आफ्ना पार्टीका नेताहरूलाई चाहिँ पक्राउ गराउन सक्नुहुन्छ?
यदि देउवा नै मुछिन्छ भने त्यो कार्यकाल देउवाको सरकार
होइन, हामीले चाहिँ अब जस्तो हामी विद्यार्थीको तर्फबाट, हामी युवाको तर्फबाट पार्टीलाई हाम्रो लेभलबाट चाहिँ हामीले पार्टीलाई कसरी सुझाव दिएको छौँ भनेदेखि चाहे हाम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, चाहे जोसुकै होस्, यो भ्रष्टाचारमा चाहिँ न भाषा, न लिङ्ग, न धर्म होइन, न जात हुन्छ।
पार्टीले
यसलाई भ्रष्टाचारको जो जोसुकै परोस्, जुन पार्टी हाम्रै पार्टीको किन नहोस्, यदि ऊ चाहिँ तथ्यको आधारमा ऊ प्रमाणित छ भने उसलाई पनि समात्नुपर्छ र उसलाई कानुनी कारवाही गरिनुपर्छ, तब मात्र देश बन्छ। यदि हाम्रो आफ्नो चाहिँ पऱ्यो भने जोगाउने, अर्काको पऱ्यो भने चाहिँ त्यसलाई कारवाही गर्ने, त्यस्तो रूपले अगाडि गयो भने चाहिँ काम गर्न सकिन्न, देश बनाउन सकिन्न भन्ने चाहिँ यसमा हाम्रो अडोल छ।
नेताहरूले भनेपछि हामी रिसाइहाल्छौँ।
अब पब्लिक गुनासो भनौँ न, पब्लिकको चाहिँ गुनासो आएको छ नि, बालकृष्ण खानलाई चाहिँ उसको कुराहरू आउने छ, बालकृष्ण खानको नाम आउने छ, उहाँले प्रहरीले होइन आफ्नो उसमा लिन सफल भयो। तर टोपबहादुर रायमाझीलाई चाहिँ किन पक्राउ गर्न सकेन भन्दाखेरि त उहाँ त अब आफै भागिसक्नु भएको छ। त्यो भाग्नु भनेको त अपराध स्वीकार गर्नु हो नि त। टोपबहादुर रायमाझी आफ्नो गल्ती छैन र आफ्नो त्यो काण्डमा मुछिनु भएको छैन भने उहाँ त सहर्ष आएर प्रशासनमा हाजिर हुन सक्नु पऱ्यो नि त। जबकि अहिलेसम्म उहाँ हाजिरै हुनुहुन्न भनिसकेपछि त अब त्यो त स्वाभाविक रूपले पनि जनताले त अब भन्ने नै भयो नि त्यो कुरा।
ओलीजीले बालपुरमा लुकाएर राख्नु भएको छ भन्ने चर्चा चलिराखेको छ नि।
त्यो त एउटा चर्चा हो, अब कहाँ हुनुहुन्छ त्यो त तथ्यको आधारमा गर्नुपर्ने हुन्छ होइन। अब ठ्याक्कै भन्न सक्दैन, अब यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले अहिले यसरी भन्ने होइन, त्यो तथ्य नै छैन।
कुरामा यदि मेरो पार्टीको नेताले वा मेरो पार्टीको सरकारको, मेरो सरकारको प्रधानमन्त्रीले भ्रष्टाचारी यति
एकदम मानव बेचबिखन जस्तै हो, 400 जना भुटानी शरणार्थी नक्कली भएर जानुभएको थियो। त्यस्तै माओवादीले के गर्ला त्यो 400 जना उहाँहरूलाई चाहिँ माओवादीले के गर्ला?
मतलब पीडित पक्षलाई, अब पीडित पक्षलाई त अब माओवादी अहिले हामी प्रचण्डको सरकारमा हुनुहुन्छ होइन, उहाँले त्यो पीडितहरूको मुद्दालाई लिएर अब मलाई चाहिँ लाग्छ छिटोभन्दा छिटो उहाँलाई न्याय दिलाउनुहुन्छ भन्ने म आशा अपेक्षा गर्छु।
धेरै कानुनी धारामा धेरै नेपालको जेलले आयोग।
हस्, thank you.
यस्तो छ, यो राज्यद्रोह हो, यो एक किसिमको यो मानव तस्कर हो। यो किसिमको घटना हुनु भनेको नेपालको अन्तर्राष्ट्रिय विजित हो। यसमा चाहिँ राजनीतिक शक्तिको आडमा जुन किसिमले चाहिँ नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई नक्कली भुटानी शरणार्थी बनाएर जुन अमेरिका पठाएर र उहाँहरूबाट मोटो रकम असुलेर जुन किसिमले कमाउ धन्दा गर्नुभएको छ, यसमा चाहिँ विभिन्न नेताका छोराहरू पनि मुसिनु भएको छ र यो चाहिँ एकदम राष्ट्रको लागि एउटा बिज्जत हो। र यस्ता जुन मानव तस्करहरू छन्, यिनीहरूको ग्रास रुट लेभलसम्म पुगेर यिनीहरूको पहिचान भएर कारवाही हुनुपर्छ। माओवादी केन्द्रलाई विभिन्न बहानामा बदनाम गराउने कुरो मात्रै छ। तपाईँ इतिहास, तपाईँहरू जस्तो लोकप्रिय मिडियाले के भनिदिनुपर्छ भने माओवादी केन्द्रलाई चाहिँ जुन किसिमले अहिले बदनाम गरिन्छ कि यो 17,000 हुन्, काङ्ग्रेसले पनि इतिहास हेर्नुहोस्, मान्छे मारेर आएका हुन्, उनीहरू पनि युद्ध गरिरहेका हुन्, एमाले पनि युद्ध गरिरहेको, मान्छे मारिरहेको, केपी ओलीको त अझ भन्नुहुन्छ भने खाना खाँदै गरेको मान्छेलाई चाहिँ पछाडिबाट चाहिँ खुकुरी प्रहार गरेर हत्या आरोपमा चाहिँ जेल बसेर चाहिँ म राजनीतिक जेल बसेर आएको हुँ भनेर जुन गलत व्याख्या हो। तर चाहिँ माओवादी आन्दोलनकै जगमा चाहिँ यो देशमा सङ्घीय गणतन्त्र स्थापना भयो, माओवादीकै एजेन्डामा देश चलेको छ। महिला, मुस्लिम, आदिवासी जनजातिहरूले चाहिँ आज विभिन्न ठाउँमा अवसर पाएको छ। अब तपाईँ एउटा महिला पत्रकार हुनुहुन्छ, हिजो महिलाको अवस्था के थियो? महिलालाई चाहिँ एउटा बच्चा जन्माउने मेसिनको रूपमा मात्रै लिइन्थ्यो अथवा भनौँ घरको भान्सामा मात्रै सीमित गरिन्थ्यो। आज तपाईँ हेर्नुहोस्, यो काठमाडौँ सहरमा हेर्नुहोस्, महिलाहरू यो इन्डिपेन्डेन्ट भएर उहाँहरू आफ्नो स्किल अनुसार काम गर्न सक्षम हुनुभएको भनेको यो माओवादी आन्दोलनकै जगमा यो स्थापित भएको। अहिले सरकारलाई अहिले भनेको प्रचण्ड नेतृत्वको सरकार छ, माओवादी केन्द्रको नेतृत्वमा सरकार छ र सरकारले गरेको राम्रो कामलाई चाहिँ हाम्रो एउटा समर्थन पनि छ र हामीले प्रचण्ड कमरेडलाई अथवा भनौँ आम नेपाली जनतालाई हामीले के म्यासेज दिन खोजेको भने आज यो भ्रष्टाचार विरुद्धको एउटा अभियान सुरु भएको छ। यो राम्रो कामलाई, माओवादी केन्द्रले गरेको राम्रो कामलाई चाहिँ लुकाइदिने अनि नभएको नभएको कुरा भनेर माओवादी केन्द्रलाई बदनामित गर्ने जुन किसिमको एउटा षड्यन्त्र छ, चाहिँ देशी विदेशी अथवा प्रतिक्रियावादी तत्त्वहरूको जुन एउटा चाहिँ बखेडा छ, यो चाहिँ माओवादी केन्द्रले गरेको किन राम्रो कामको भन्न सकिँदैन? अहिले भर्खरै आयल निगमका प्रमुख पक्राउ पर्नुभएको छ। आयल निगमले जहिले पनि सस्तोमा चाहिँ पेट्रोल डिजल खरिद गरेर ग्यास खरिद गरेर महँगो बेचदा किन चाहिँ घाटामा जान्छ? नेपाल विद्युत प्राधिकरणको पनि अवस्था हेर्नुहुन्थ्यो, वर्षौँ अरबौँ घाटामा गएको माओवादी केन्द्रकै नेतृत्वमा चाहिँ यो लोड सेडिङ अन्त्य भयो नि त। त्यो यसको चाहिँ जस माओवादी केन्द्रको नेतृत्वमा यत्रा काम भएको छ, काठमाडौँका यता खुल्ला सडकहरू तपाईँले देखिरहनु भएको छ, जुन रिङ रोड जुन साहसले चाहिँ माओवादीको नेतृत्वमा चाहिँ रिङ रोड बन्यो, तर के हो भने काम गर्ने मान्छेलाई चाहिँ नेपाली जनताले पनि बुझ्दैनन्। काम गर्ने मान्छेलाई चाहिँ अभिमत नदिने, जनमत नदिने, गलत व्याख्या गर्ने, गलत प्रचार गर्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि नेपाली जनताले दुःख पाइरहेको।
सुन्नु न, अघि तपाईँहरूले नारा लगाइराख्नु भएको थियो भ्रष्टाचारी कहाँ छन्, केपी ओली कहाँ छ भनेर होइन?
एकदम एकदम
यसको मतलब तपाईँहरूको मतलब चाहिँ टोपबहादुर रायमाझीलाई चाहिँ केपी ओलीले चाहिँ बालकोटमा लुकाएर राखेका छन् भन्ने हो?
यसमा चाहिँ कुनै शङ्कै गर्न सकिँदैन। केपी ओलीले चाहिँ विभिन्न प्रकारका भ्रष्टाचारीका नायकीहरूलाई नवराज सिलवालदेखि लिएर विभिन्न किसिमका गोकुल बास्कोटादेखि लिएर जति पनि भ्रष्टाचार गरेका छन्, केपी ओलीलाई पक्राउनु पर्ने, के अरे सरी चाहिँ टोपबहादुर रायमाझी पक्राउनु पर्ने मान्छे नै होइन भनेर अभिव्यक्ति दिनुभयो। अनि व्यापक जनदबाब भएपछि उहाँले एउटा चाहिँ निलम्बन गरेको एउटा नाटक मञ्चन गर्नुभएको छ। उहाँले नै लुकाएर राख्नुभएको छ। यो चाहिँ यो मानव तस्करमा जुन भुटानी शरणार्थीको को यो केसमा यो ठुला माछाहरू पनि पक्रिने क्रम छ। नेपालको इतिहासमा आजभन्दा पहिला कसको पालाको सरकारमा पूर्व गृहमन्त्रीलाई समातेर चाहिँ कारवाही गरिएको थियो अथवा समातिने चाहिँ प्रयास गरिएको थियो अथवा समातेर र जेलभित्र हाल्ने गरिएको थियो। आज प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ यो कदम त चालिएको छ नि त, तर यहाँ पनि एउटा खेल भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, यहाँ पनि अब प्रचण्ड सरकारलाई सिद्ध्याउनको लागि यी ठुला टाउकेहरूले भित्रभित्र खिचडी पकाइरहेका छन्। मैले त सुनिरहेको छु काङ्ग्रेसलाई फुटाएर
अब यदि माओवादीका कोही नेताहरू पनि योमा मुछिनु भयो भने तपाईँहरू फसाएको भन्नुहुन्छ त्यसो भने?
एकदम एकदम होइन, माओवादीका नेताहरूले गल्ती गर्नुभयो भने त उहाँहरूलाई त डबल कारवाही गर्नुपर्छ। किन माओवादी भनेको त जनताको ग्रासरुटबाट जन्मेको पार्टी हो। हिजो माओवादीका कार्यकर्ताहरूलाई, नेताहरूलाई गाउँका मजदुर किसानहरूले आधा पेट खाएर यो आन्दोलन सक्सेस भएको होइन, जनताले जिताएको पार्टी होइन, ती गरिब सर्वहाराहरूले उठाइदिएको पार्टी होइन, ती गरिब सर्वहाराहरूको नेतृत्व गरे
जनआन्दोलनमा त्यत्रो 17,000 मारिँदाखेरि पनि त केही पनि भएन नि त।
होइन। तपाईँ किन केही भएन भन्नुहुन्छ?
अहिले रक्षा
हिजो तपाईँ यसरी बुम तेर्साएर मलाई प्रश्न गर्ने अवस्था हुनुहुन्थ्यो। कति महिला पत्रकारहरू थियो हिजोको अवस्थामा? आज चाहिँ महिलाहरू कति अगाडि बढ्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। महिलाहरू कति चाहिँ आफ्नो शैक्षिक योग्यताहरू बढाइरहनु भएको छ। हिजोका दिनमा त हामी मजदुर गर्न चाहिँ भारतमा जान्थ्यौँ, बम्बईमा जान्थ्यौँ। आज चाहिँ यो देशमा रोजगार छैन भनिन्छ, यहाँ तपाईँको काम गर्न वातावरण छैन भनिन्छ। विभिन्न अहिलेका +2 पढेका युवाहरू आइएल्स टोफेल गर्नुहुन्छ। हेर्नुहोस्, यो देशमा काम गर्नलाई अहिलेको अवस्थामा काम गर्छु भन्नेलाई काम गर्ने वातावरण छ, रोजगार गर्छु भन्ने छ। तर के छ भने हाम्रो एउटा बानी के छ भने एकैचोटि ठुलो भाग चाहिन्छ हामीलाई। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले यो सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि हरेक क्षेत्रमा जस्तो राष्ट्रपति र उपराष्ट्रपतिमध्ये एकजना महिला हुनैपर्छ होइन, पालिका अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनैपर्छ भनेर
महिला छन् त अहिले राष्ट्रपति उपराष्ट्रपति।
होइन, अहिले हुनुहुन्न। तर त्यो प्रोटोकलले के भइदियो भन्दाखेरि एउटै पार्टीबाट उठाउनु पर्ने हुँदाखेरि त्यो आउन सकेन, त्यसमा हामीलाई दुःख छ। तर यो पनि के भने यो प्रतिक्रियावादी तत्त्वहरूले गर्दाखेरि त्यो पिछडिया वर्गहरू माथि आउन सकिरहेको छ। हस्, thank you sir.